आदरणीय दर्शक पनि धेरै धेरै स्वागत गर्न चाहेँ। यतिखेर हामी छौँ श्रमदानमा, आज आरा धरान बचाउ अभियानमा छौँ। देख्न सक्नुहुन्छ जुरुक्कै उठ्या छ जनता। मेयर हर्क साम्पाङले आकस्मिक श्रमदान आह्वान गर्नुभएको थियो। आकस्मिक श्रमदान आह्वान गर्दाखेरि जनता जुरुक्कै यसरी आउनु भएको छ, देख्न सक्नुहुन्छ। आज यहाँ मात्रै होइन नि, फेरि देउरालीमा दुई ठाउँ छ, देउरालीमा दुई ठाउँ छ, यहाँ गरेर तीन ठाउँ श्रमदान भव्य रूपमा भइरहेछ। सेउतीको कटान रोक्नको लागि स्थानीय बासिन्दा त्यतातिर चाहिँ जुटिराख्नु भएको छ, यतातिर हाम्रो श्रमदान अभियानमा जुटिराख्नु भएको छ, उठिराख्नु भएको छ। हामी जोगाउनुपर्छ हाम्रो सम्पत्तिले, दाताले दिएको सम्पत्ति भनेर यसरी लागिराख्नु भएको छ है। सरहरू, म्याडमहरू, हजुरहरू कहाँबाट हेर्दै हुनुहुन्छ? यसरी लागिराख्नु भएको छ हाम्रो। हो, ओहो, ल दिनेश रुङमाङ बन्तवाले चाहिँ यसरी बोकिराख्नु भएको छ ढुङ्गा। ल हेर्नुहोस् त, यो अब के हो, यो ठुलो ढुङ्गा बोक्ने उमा चाहिँ हुनुहुन्छ आज हुडबाजीमा, हुड। ओहो च्याङ्बा, ल है, जय श्रमदान है। ल यसरी, ल यसरी युवा नेता आइराख्नु भएको छ। यसरी नेता भनेपछि ढुङ्गा बोक्नुपर्छ अब नेपालमा, नभए काम छैन। अब त्यस्तै उस्तै भातमारा नेताको काम छैन अब देशमा। नमस्ते दिदीहरू, आयो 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 आयो। ल हेर्नुहोस् त, ल ओहो, हाम्रो नानाहरू चिटिकाइ पारेर काम गरिराख्नुपर्छ, हाँसिराख्नुपर्छ, नाचिराख्नुपर्छ। हेर्नुहोस् थोरै भएर पनि पारा आयो, पारा अब मिल्छ। ल यसरी काम भइरहेछ। ल यसरी, ल हेर्नुहोस् त, युवा जस हेर्नु न, त्यहाँ कत्रो कत्रो ढुङ्गा बोक्दैछ, देश बोकेर हिँडिरहेछ। यो ढुङ्गा बोकेको होइन आदरणीय दर्शकबिन। ल ल आयो गोरखकाली, गोरखकाली त बेचीको। यता हाम्रो दिदी कहाँबाट आउनुभयो? धरान 7बाट। ए कस्तो छ त यो श्रमदान, कस्तो लाग्छ?
राम्रो रमाइलो लाग्छ।
रमाइलो।
कति घरमा बस्नु भएर वाक्कै लाग्यो क्या।
वाक्कै भयो,
आयो बसेर मन्दिर पुरा मन्दिर मन्दिर घुमिने, त्यसो यो ढुङ्गा पनि उचाल्नु पाउने, भोट पनि घट्ने,
वाक्कै लाग्यो। अह अह अह
सुँगुरको मासु बोसो पनि घट्ने,
अह अह ल ल यसरी काम गरिराख्नु। ल
खाली भयो, खाली भयो।
ल हात चिलाएकै हो, तातो तातो आलु हो। ल
हाम्रो
हाम्रो चेलीबेटीहरू कहाँबाट आउनुभयो?
हामी धरान 7बाट,
धरान 7, दुईजना,
हामी दुईजना, तिनजना, है 10 हो।
धरान 3, हरद 10, 10, 8, यता अब 8 दुना 16। ल यसरी काम गरिराख्नु भएको छ। कस्तो छ? खुवालुङ आयो। ल ओहो, यो श्रमदान चाहिँ कस्तो लाग्छ तपाईँहरूलाई?
श्रमदान एकदम रमाइलो।
देशलाई किन आवश्यक छ? देशलाई किन आवश्यक छ?
किन आवश्यकता भनेर भन्नाले अब के भन्नु मलाई भने
भन्न नआए पनि गर्न आउँछ होइन?
अब श्रमदान गऱ्यो भने एक एक भन्छ नि, एक थुकी थुकी सय थुकी नदी भन्छ नि, हो त्यही हो।
हो त सर।
धेरै हात मिल्दैन, त्यही हो।
नाना, यो पछिल्लो समयमा श्रमदानलाई कसरी हेर्नु भएको छ तपाईँले?
गर्नु पर्यो होइन।
हाम्रो आमा मलाई थाहा छ।
बोल्छ सार्दा ए बढी फुल्दैछ यस्तो गर्दा।
ल यसरी नाना, के छ यो काम कस्तो लागिरहेछ तपाईँलाई?
बढीमाथि बढी फुल्दैछ। दामी, double check, Double check.
Double check.
हामीले
कोही कोहीले त मन पराउँदैनन्।
हजुर, ए हामीलाई त एकदम सुपर, अरूको बाल मतलब छैन।
कोही कोहीले त मन पराउँदैन। अरूले जे भनोस् बाल मतलब छैन, आफ्नो ठाउँ बनाउने हो।
जे भन्नुहोस्, हामीलाई आफ्नो काम गर्ने हो, आफ्नो ठाउँमा गर्ने हो, आफ्नो ठाउँको विकास हुने हो होइन। उनीहरूले गरे त गरे होस्, नगरे पनि नआए, आए पनि नआए पनि हामीलाई बात बाल छैन।
बाल छैन, हामी आफ्नो ठाउँ बनाउँछौँ।
हामी आफ्नो ठाउँ बनाउने, गर्नु पाएन भने हामीलाई कति क्युरियोसिटी भइहाल्छ क्या।
कहिलेकाहीँ अब श्रमदानमा आउनु भएन भने चाहिँ कस्तो?
शनिबार हामी आउनु पाएनौँ नि होइन। अब शनिबार नगर्दा पनि त्यति त्यसको जोस जागेर अहिले खनिरहेछ।
शनिबारको सट्टा आज मङ्गलबार, आज
अनलिमिटेड जाँदैछ, अनलिमिटेड आउनु बित्तिकै।
मेयर साहबले बिहानै आज चाहिँ इमर्जेन्सी छ, तुरुन्त चाहिँ सामेल हुनु पर्यो भनेपछि जनता जुरुक्कै उठेर आएछ नि।
जनता जुरुक्कै उठेर भालेको डाक कहिले बाँच्छ भनेर त्यो सोचिराख्नुपर्छ। अनि कहिले त निन्द्रै पुगिहाल्छ, के गर्नु।
अहिले बानी पर्यो, काम गर्ने बानी पर्यो।
हेर्नु न, बानी परिसक्यो, काम गर्ने बानी भइसक्यो।
मेयरले यो मेयर साहब हर्क साम्पाङले चाहिँ यो वातावरण बसालिदिनु भयो।
अब एकदम राम्रो बानी, यो राम्रो बानी हो। ल हेर्नु न, धेरै राम्रो
आमा यो दामी हो, दामी काम गर्नुपर्ने दामी हो।
काम गर्ने बानी राम्रो नि। अब यसरी घरमै बसिराख्नु होइन, अब के काम त हुँदैन घरमा पनि, धराउनु के काम छ र फेरि होइन, खेतीपाती छैन, यस्तै हो नि। अब घरमा बसिराख्नुभन्दा आफ्नो आउनु बित्तिकै पुरा पसिना होइन बगिरहेछ, बगाउनै पर्छ क्या। अनि हाम्रो अब रोगहरू हुन्छ नि होइन, त्यो पनि अब त्यसलाई पनि ल जस राम्रो निर्मूलमा हुन्छ, जोस राम्रो बनाउँछ। हेल्थ पनि अब हामीले धेरै हेल्दी चाहिँ हुनुपर्छ क्या। अब रोग भनेको आफ्नो ठाउँमा छँदैछ होइन, रोगलाई मेन्टेन गर्छ है यसले श्रमले चाहिँ।
ल हुन्छ नाना, यहाँ अहिले
हुन्छ, ल धन्यवाद। कुवालुङ टिभी त हजुरको चाहिँ के होला?
ल यसरी छौँ हामी अहिले यो देशमा, देश बनाउने अभियानमा छौँ हामी। गाउँले जनता जुरुकै उठ्नु भएको छ टोलबाट। के छ? नमस्कार हजुर। यता ढुङ्गा आएछ, फेरि मार्छ कि क्या? कस्तो छ तपाईँको नजरमा यो श्रमदान के होला?
एकदम
ठिक। ल कहाँबाट आउनुभयो हजुर?
हामी 16,
16बाट। ल यता नानाहरू 16बाट।
हामी 16बाट।
ल कस्तो छ यो काम?
एकदम राम्रो,
अब जनताले गर्नै पर्ने दिन आयो,
एकदम राम्रो। अब एउटा रोजगारी मात्रै सुतेर बस्नु हुँदैन, 1-2 घन्टा भए पनि आउनुहोस् प्लिज, तपाईँहरूलाई रिक्वेस्ट गर्छु होइन।
अब सुतेर बस्ने दिन
यो सुगर, प्रेसर, कोलेस्ट्रोल सबै जान्छ,
जान्छ, अस्पताल जानु पर्दैन, यतातिर आउनु।
पर्दैन, दबाई खानु परेन।
ल यसरी काम भइरहेछ है। अब सदाबहार हिरामाया आमा लागिराख्नु भएको छ, यतापट्टि देख्न सक्नुहुन्छ सबैजना फेरि च्याट पारेर काम भइरहेछ यहाँ। नानाहरू लागिराख्नु भएको छ, जुटिराख्नु भएको छ, उठिराख्नु भएको छ होइन। काम तीव्र गतिमा भइरहेछ। कस्तो छ नाना यो काम? ठिक छ। अनि तपाईँ त असिन पसिन मेयर साहबभन्दा डेन्जर हुनुभएछ त।
फलो गरेको नि मेरो साथलाई।
मेयर साहबलाई फलो गर्नुभयो, मेयर साहबको कामलाई फलो गर्नुभयो। ल ल हेर्नुहोस् यहाँनिर सानो नानी बोके जस्तै यसरी काम भइरहेछ। आदरणीय दर्शकबिन देख्न सक्नुहुन्छ। त्यहाँ ढेँडो हो कि के हो? चौतारी भने जस्तो भइगयो। ल हेर्नुहोस् त हाम्रो बुवाको जोस हेर्नुहोस् यहाँ, यसरी काम गर्नुहुन्छ हाम्रो हाँसी खुसी। ओहो भनौँ त, ओहो भनौँ त। ल यस्तो छ, हाँसी खुसी छ उहाँ। ए पर लाइन देख्न सक्नुहुन्छ, रमाई रमाई। चिसो लाग्ला है, चिसो लाग्ला। ल ल हेर्नुहोस् त यहाँ जोस हेर्नु न, हाम्रो बुवाको देश बनाउने जोस कस्तो छ होइन। ल हेर्नुहोस्, ओहो यस्तो छ, काम द्रुत गतिमा भइरहेछ, देख्न सक्नुहुन्छ दर्शकबिन। रमाई। ल यसरी काम भइरहेछ यहाँ, पर काम भइरहेछ द्रुत गतिमा होइन, यस्तो छ। ए भटे चाबी खोल्दे, कुकुर खोल्दे। अहिले बगाउला है बगाउला। ओहो भनौँ त। ल यसरी काम भइरहेछ है दर्शकबिन यहाँ। ल हेर्नुहोस् त हाम्रो नाना। ल ल है ल यसरी काम हाँसी खुसी जनतालाई हेर्नुहोस् यहाँ। यतापट्टि यो चाहिँ यताबाट माथिबाट बगेर आउने यो निशाने भयो, यतापट्टिबाट आउने चाहिँ सर्दो र खर्दो मिसिएर आएको छ है दर्शक। ल यसरी हामी यो निशाने ट्याङ्की यहाँनिर छ, निशाने श्रमदान ट्याङ्की। आज चाहिँ हाँसेरै मर्छन् होला हौ। ल यसरी काम भइरहेछ। भाइ नमस्कार, कहाँबाट आउनुभयो?
नमस्ते म धनकुटा
धनकुटा। धनकुटा कुन ठाउँबाट आउनुभयो?
डाँडा बजार।
डाँडा बजार।
हजुर, सुमान लिम्बु।
हजुरको नाम? सुमान लिम्बु।
हजुर,
सुमान लिम्बुज्यू, हजुरलाई यो श्रमदान कस्तो लागिरहेछ?
एकदम राम्रो लाग्छ।
एकदम राम्रो छ। योभन्दा अगाडि तपाईँ कता हुनुहुन्थ्यो?
म एकछिन विदेशतिर थिएँ, अनि फेरि अहिले आएर अहिले चाहिँ धरानमै बसोबास छ।
अह अह बस्छ। अहिले विदेशबाट फर्किनु भएको कति महिना भयो?
मेरो धेरै भयो त, मेरो 5-6 महिनै भयो।
5-6 महिना भइसक्यो। यसरी यो अहिले विदेशबाट धरानलाई हेरिराख्नु भएको थियो र प्रत्यक्ष रूपमा अहिले चाहिँ धरानमा चाहिँ तपाईँ आफू श्रमदानमा जोडिनु भयो। अहिले असिन पसिन झुस्रै फुस्रै होइन हुनुभएको छ, कस्तो लागिरहेछ विदेशबाटको हेर्दाको धरान र तपाईँ अहिले प्रत्यक्ष 5-6 महिना भिज्नु भएको धरानमा के फरक छ?
खासै फरक चाहिँ होइन, विदेश हुँदा पनि हामी मिडियाहरूमा हेरिरहेको थियौँ हर्क साम्पाङज्यूको कामहरू, अनि प्राय थाहा थियो उहाँहरूको यो सबै यहाँ गर्नुभएकोहरू होइन, सुरुदेखि यहाँ फाड्नु भएकोदेखि थाहा थियो क्या, विदेश भएर पनि हामी हेरिरहेको थियौँ।
अह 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 अह
अनि अब यहाँ आउँदा पनि जे होस् देखेकै जस्तो रहेछ, राम्रै रहेछ।
अह के लाग्छ त तपाईँको नजरमा हर्क साम्पाङको नेतृत्वलाई कसरी हेर्नु भएको छ?
हर्क साम्पाङ जस्तो त अहिलेसम्म जन्मेको पनि थिएन र अब जन्मिँदैन पनि लगभग।
कसरी थाहा भयो त तपाईँलाई जन्मिन्छ र अब जन्मिँदैन भन्ने कुरा?
अब पहिले त अब हामीले मेयरहरूको के हो कामै थाहा हुन्थेन क्या अब हामीलाई होइन, उसले के गर्छ होइन कसो गर्छ थाहै नहुने।
अह
अब अहिले त हाम्रो हर्क साम्पाङज्यू र बालेन शाहज्यूले त पावर, मेयरको पावर सबै देखाइदिनु भएको छ होइन।
देखाइदिए। अह
अनि हर्क साम्पाङज्यूले चाहिँ बिना बजेट पनि कसरी विकास गर्ने त्यो चाहिँ एकदम राम्रो उदाहरण, थोरै बजेटले धेरै काम कसरी गर्ने भन्ने कुरा चाहिँ यहाँ एकदम देखिएको छ, राम्रो लाग्छ।
अह भन् राम्रो लाग्छ। अनि अहिले तपाईँ असिन पसिन हुनुभएको छ, कुनै दुःखमन त छैन तपाईँलाई?
छैन छैन, यो गर्ने
यहाँ आएर हर्क साम्पाङको लागि मैले ढुङ्गा बोकिदिएँ, हर्क साम्पाङको नाम राखिदिएँ भन्ने त्यस्तो त छैन नि?
छैन, मलाई यो गर्ने पहिलेदेखि रहर थियो।
अह
यहाँ धरान बस्दै गर्दा पनि आफ्नै कार्यव्यस्तताको कारण अलिक समयहरू पनि मिलिरहेको थिएन, अनि आज चाहिँ घुम्नु आएको बेला ट्याक्कै परेछ श्रमदान।
अँ अह भनेपछि घुम्ने आउने क्रममा आज भेट्नुभयो।
हजुर हजुर,
घुम्नु आउने मान्छेलाई श्रमदान चाहिँ गरौँ गरौँ किन लाग्यो त तपाईँलाई?
मलाई राम्रो लाग्छ उहाँको हरेक कुराहरू, उहाँको सबै कुरा मैले सुन्छु क्या, सबै कुरो उहाँको बुझेको छु, अनि एकदम राम्रो लाग्छ उहाँको चाहिँ, त्यही भएर श्रमदान गर्नु पनि मन लाग्छ क्या।
अहिले यो हर्क साम्पाङले जनता जुटाइरहेछ कि जनता फुटाइरहेछ त, के लाग्छ तपाईँलाई?
यो त फुटिरहेको समाजलाई एक बनाइराख्नु भएको छ उहाँले त, अब होइन र फुटिरहेकै समाज थियो नि त यहाँ अब होइन, वल्लो घर पल्लो घर नचिन्ने अवस्थामा यसरी राम्ररी जुटाउनु भएको छ, यो राम्रो कुरो हो।
के छ त नेता र हर्क साम्पाङमा के फरक पाउनुहुन्छ तपाईँ?
नेता र हर्क साम्पाङको तुलना गर्नै मिल्दैन नि त।
किन मिल्दैन?
अब नेताहरू भनेको चाहिँ कमिसनमा होइन, अब यही काम गर्दा पनि यति बजेट छुट्याउने र यति कमिसन खाने हुन्थ्यो उनीहरूको चाहिँ होइन। अब अहिले श्रमदानदेखि भइरहेको छ नि त, यही काम बजेटमा गरेको भए यति पैसा छुट्याउने, यति चाहिँ कमिसन खाने र यति चाहिँ मेरो पार्टी कार्यालयमा पुर्याउने, पार्टी अफिसमा माथि हेडलाई पुऱ्याउने त्यस्तो खालको सिस्टम नेपालमा चलिरहँदा हर्क साम्पाङज्यूले यो गर्नुभएको काम एकदम, उहाँको फेरि भ्रष्टाचार जिरो
जिरै छ त हर्क साम्पाङको।
जिरो जिरो जिरो, हजुर भ्रष्टाचार जिरो होइन, एकदम राम्रो छ।
अनि कसरी मूल्याङ्कन गर्नुभयो भ्रष्टाचार चाहिँ जिरो छ हर्क साम्पाङको भनेर?
उहाँको हरेक गतिविधि हेरिरहेको हुन्छ क्या मैले। तपाईँहरूको सबै युट्युब च्यानलहरू पनि मैले सब्सक्राइब गरेको छु, अनि मैले हेरिरहेको हुन्छु उहाँको।
यो देश र जनताको लागि हर्क साम्पाङले किन मरिहत्ते गरे जस्तो लाग्छ तपाईँलाई?
मेन सबैभन्दा ठुलो कुरो देशमा एउटा क्रान्तिकै आवश्यक छ क्या। एउटा जस्तै अब मेयरको के काम के हो, नेताको परिभाषा बुझेको होइन, बुझाउनु जरुरी छ भनौँ न। अब नेता खालि अहिले चाहिँ भाषण गर्ने मात्रैमा सीमित छ, भाषण गर्ने, ठुल्ठुलो गाडीहरू चढ्ने होइन। अब नेता भनेको चाहिँ यस्तो हुनुपर्छ भन्ने चाहिँ अब देखाउनु जरुरी छ, बुझाउनु जरुरी छ जनतालाई।
तपाईँले अहिले यो कुरा गर्नुभयो, हर्क साम्पाङले भनेको छ नि, नेता र राजनीति गर्ने धारलाई म परिवर्तन गर्नु आएको हो, म त्यसै आएको होइन।
हजुर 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 हजुर।
नेता कस्तो हुनुपर्छ भने म छर्लङ्ग पार्नु आएको मान्छे हो भन्नुहुन्छ हर्क साम्पाङज्यूले। यो कुरामा के?
त्यो एकदम उहाँको व्यवहारमा पनि एकदम लागू गर्नुभएको छ र उहाँको सबै कार्यशैलीमा सबै स्पष्ट देखिरहेको छ त अहिलेसम्म होइन। उहाँले अब कसले गरेको थियो त नेपालकै इतिहासमा पहिलो क्या अब होइन र, मेयरले अहिलेसम्म खै कसले गर्नुभएको देखेको थिएन हामीले होइन। अब हाम्रै धनकुटाकै कुरो गर्दा धनकुटा नगरपालिकाको मेयरको नाम हामीलाई थाहा हुँदैन होइन। अनि त्यस्तै हो, के गर्ने होइन,
भनेपछि तपाईँको नगरपालिकाको मेयरको नामै थाहा छैन।
त्यस्तो हो छ अब अवस्था, कामै गर्दैन के होइन।
हर्क साम्पाङलाई फेरि यसरी जनता र देशको लागि मरिहत्ते गर्दाखेरि एक टोली मन नपराउने मान्छे पनि छ। किन मन पराएन होला ती मान्छेहरूले?
त्यो चाहिँ कस्तो भन्नुहुन्छ नि, अब कस्तो छ भने उनीहरूले चाहिँ अब दलबाट थोरै थोरै केही पाउँछ नि त होइन। अनि उनीहरू एकजना अब जस्तै गाउँको एकजना अलिक ठुलो मै हुँ भनाउँदा मान्छे हुन्छ होइन, अब उसले चाहिँ अलिकति माथिदेखि पाउँछ थोरै, अनि त्यो पाएपछि उसले चाहिँ गाउँको धेरै मान्छे धेरै युवाहरूलाई बिगारिदिन्छ क्या। अनि उसले अब त्यतिकै भ्रम फैलाइदिन्छ होइन, यो त्यस्तो नराम्रो त्यस्तो नराम्रो होइन। मैले अहिलेसम्म हाम्रो मेयर साहबको बारे खोट लाउनु पर्ने केही कुरो देखेको छुइनँ,
खोट लाउने ठाउँ छैन मेयर साहबको।
छैन, 0%।
के लाग्छ मेयर साहबले कुनै दिन प्रधानमन्त्रीको पद पाउनु भएछ भने, सम्हाल्नु भएछ भने देशमा परिवर्तन ल्याउनु सक्नु होला?
त्यो त 100% ल्याउनुहुन्छ र उहाँ एकचोटि प्रधानमन्त्री भएको हेर्ने चाहिँ ठुलो चाहना छ।
मन छ, मन मात्रै भएर भयो त त्यो ठाउँमा पुर्याउन हामीले के गर्नु पर्ला?
हजुर। अब उहाँले लगभग लगभग सङ्गठन विस्तार गर्ने कुराहरू छ।
पर्सि तपाईँको जिल्लामा पनि जाँदैछ 23 गते।
हजुर। त्यसमा चाहिँ हामीले अब खुलेर समर्थन गर्नुपर्छ होइन, स्वतन्त्र भएर हिँड्नुपर्छ होइन। अब देखियो नि त पहिले होइन, अब धेरै पार्टीहरूको अहिले पनि एकदम नराम्रो नराम्रो कुराहरू बाहिरिरहेको छ होइन, भ्रष्टाचारहरू त्यस्तै। अनि अब एकचोटि चान्स दिनुपर्छ हर्क साम्पाङलाई काम गर्ने।
धरानले जसरी एकचोटि चान्स दियो, देशका जनताले एकचोटि चान्स दिनु पर्यो भन्ने तपाईँको भनाइ।
हजुर हजुर, एकदम दिनैपर्छ। हर्क साम्पाङज्यूलाई चान्स दिएन भने चाहिँ फेरि देश चाहिँ अब त्यही पहिलेकै जस्तो हुन्छ, पहिलेकै नेताहरू आउँछ, भ्रष्टाचार गर्छ, खान्छ होइन, अनि अब विकास सिकास हुँदैन, यस्तै लाफालिङ्गै नै हुन्छ। अब उहाँ आउनुभयो भने चाहिँ केही हुन्छ कि भन्ने आशा छ।
अरू नेताहरूसँग चाहिँ छैन आश,
अरूमा खासै छैन हौ मेरो। नेपालको गर्छ भने हर्क साम्पाङज्यूले गर्नुहुन्छ, गर्दैन भने अरू अब खै कसको आश गर्ने होला,
आश गर्ने ठाउँ छैन
आश गर्ने ठाउँै देखिएन।
भनेपछि त्यो छ अहिले तपाईँले त्यसरी बुझ्नु भएको छ। विदेशमा बस्दाखेरि नेपालको धेरै माया लाग्छ भन्छ के, होइन?
हजुर हजुर।
विदेशबाट नेपालमा हेर्दाखेरि कस्तो अनुभव हुँदो रहेछ त युवालाई?
युवाहरूलाई जब विदेश जान्छ तब चाहिँ आफ्नो देशको माया थाहा हुन्छ क्या, देशको अवस्था सम्झिन्छ उसले होइन, दुःख पाइन्छ नि त त्यहाँ होइन। अनि मैले नेपालमा यस्तो गरेको भए त्यस्तो गरेको भए मेरो देश भन्ने एकदम भित्रै आउँछ क्या, आफ्नो मेरो देश भन्ने मात्रै आउँछ, टाढो हुन्छ होइन, सात समुद्र पारी।
हर्क साम्पाङले परदेशीको लागि धेरै गीत धेरै कविता भन्नुभएको छ, सुन्नु भएको छ तपाईँले?
सुनेको छ,
याद छ?
याद छ।
भनिदिन सक्नुहुन्छ भने हर्क साम्पाङले लेखेको कविता अथवा गीत गुनगुनाइदिन सक्नुहुन्छ?
उहाँको एउटा त्यो एउटा छ नि, बाँसघारीले तिमीलाई सम्झिरहेको होला, के भन्छ दाइ त्यसको अगाडि?
हे परदेशी तिमीलाई, परदेशी तिमीलाई, परदेशी तिमीलाई।
हे युवा तिमी कहाँ छौ, देशले खोजिरहेछ, यस्तै छ होइन दाइ?
भनेपछि परदेशीलाई सम्झिन्छ हर्क साम्पाङले।
सम्झिनुहुन्छ उहाँले, न जात न पार्टी न धर्म सबलाई समेट्नुहुन्छ क्या उहाँ, निष्पक्ष, उहाँको एकदम राम्रो निष्पक्षता, जनता विकास गर्ने कुरोमा निष्पक्ष होइन। उहाँको बारेमा धेरैले विरोध गरेको हुन्छ, तैपनि कुनै वडामा काम गर्दिनँ त अहिलेसम्म भन्नुभएको छैन नि त होइन, सबैलाई बराबर सबै वडामा काम गर्नुभएको छ होइन। अब धेरैले विरोध गरे पनि निष्पक्षता छ उहाँमा।
तपाईँले यसो भनिराख्दाखेरि हर्क साम्पाङ त जातिवादी भन्छ नि त, कतिपय मान्छेले हर्क साम्पाङ पास्टर पनि भन्छ।
त्यो उहाँलाई लडाउने षड्यन्त्र गरेको, तर सक्दैन, सक्दैन। उहाँलाई चाहिँ डाउन गर्ने षड्यन्त्र त्यो जो ठुलै भएको रहेछ देशमा होइन, ठुलै मान्छेहरूले गरेको रहेछ षड्यन्त्रहरू पनि, लगभग इन्डियादेखि पनि गरेको होला कि भन्ने पनि मेरो शङ्का छ।
होइन, आज त तपाईँले अर्को रहस्य खोलाउनु भयो त, हर्क साम्पाङलाई सक्नको लागि इन्डियाबाट पनि।
हजुर, लगभग यसो हेर्दा त्यस्तो देखिन्छ, त्यस्तै अब देखिन्छ त्यस्तै होइन, इन्डियादेखि पनि लागेको छ जस्तो पनि देखिन्छ। अब जातिवादीको कुरा आयो नि त होइन, त्यसमा अब धर्मको कुरा आयो, त्यो बेला चाहिँ इन्डियादेखि पनि धेरै मान्छेहरू आएर त्यो जुलुसहरूमा इन्डियन गाडीहरू प्रयोग भएको देखियो होइन, त्यही भएर चाहिँ त्यतादेखि पनि लागि परेको छ कि भन्ने शङ्का भयो नि त हामीलाई, त्यस्तै हो।
के छ त हर्क साम्पाङले देश नेतृत्व गरेको बेला युवा विदेशिनु पर्ला?
उहाँले गर्दाखेरि सुरु सुरुमा 1-2 वर्ष चाहिँ हो कि पर्ला कि होइन, 1-2 वर्ष चाहिँ 100मा 20%ले विदेशिनु पर्ला कि, फेरि 5 वर्ष 6 वर्ष पुगेपछि फेरि पर्दैन, लाइनमा आइहाल्छ देश, पर्दैन, त्यस
विदेश जानु पर्दैन युवा, अर्काको देशमा गुलामी गर्नु पर्दैन।
पर्दैन।
यति विश्वास छ तपाईँलाई हर्क साम्पाङसँग?
छ छ
किन त्यति साह्रो आत्मविश्वास तपाईँको युवाको?
होइन। उहाँले त अहिले त अब युवालाई होइन, अब सबलाई रोजगारै भने रोजगार दिनको लागि कल कारखानाहरू खोलिराख्नु भएको छ नि त होइन, बेसार फ्याक्ट्री, साबुन फ्याक्ट्री, अनि त्यही भएर उहाँ पुग्नुभयो भने उहाँले युवालाई देशमै राख्नुको लागि केही न केही योजना चाहिँ बनाउने हुन्छ भन्ने चाहिँ लाग्छ।
हर्क साम्पाङ एउटा व्यक्ति हो कि हर्क साम्पाङ एउटा क्रान्ति हो, एउटा दर्शन हो, के लाग्छ तपाईँलाई?
हर्क साम्पाङ त शिक्षा हो, म चाहिँ भन्छु, उहाँ एउटा शिक्षा हो, उहाँदेखि सिक्नुपर्ने धेरै ज्ञानको कुरोहरू पनि छ, श्रमको कुरोहरू पनि छ होइन, धेरै छ उहाँदेखि सिक्नुपर्ने।
भनेपछि हर्क साम्पाङ तपाईँ शिक्षा हो भन्न चाहनुहुन्छ?
हजुर, उहाँ शिक्षा हो।
हर्क साम्पाङबाट तपाईँ जस्तो युवाले के के सिक्नुपर्छ जस्तो लाग्छ?
हामी जस्तो युवाले माटो छुनुपर्छ होइन। अब देशमा जबसम्म हामीले काम गर्दैन, हामीले जबसम्म उत्पादन गर्दैन तब चाहिँ हाम्रो देश यस्तै रहिरहन्छ। जब उत्पादन गरिन्छ तब चाहिँ हाम्रो होइन अब रोजगारको अवसरहरू सिर्जना हुन्छ नि त। विदेशमा पनि अब नेपालदेखि कि नेपालीहरूलाई कोरिया लगेर तपाईँको बारी त होइन घाँसहरू यता सब्जीहरू कटाइन्छ नि त। अब त्यस्तै नेपालमा पनि पर्याप्त मात्रामा गरेर खेतीबारी गरेर बरु विदेशको यहाँ ल्याउनु सकियो नि त होइन, त्यस्तो हुन्छ।
भनेपछि तपाईँ चिटिक्क परेर आउनु भएको थियो, अहिले धुस्रै फुस्रै धुलै मैलै हुनुभयो, दुःखमान छैन?
छैन
किन दुःखमान लागेन तपाईँलाई? तपाईँको त लुगा सेतो थियो, अहिले कालै भइसक्यो।
होइन, यो
तपाईँ चिटिक्क परेर पेन्सन सक्स चिटिक्क पारेर आउनु भएको थियो, अहिले त तपाईँ घरै चिन्ला घरमा गए मान्छेले?
चिन्छ, केही चिनिहाल्छ नि, चिन्नुहुन्छ। हजुर, अब होइन काम गर्नुपर्छ होइन। अब श्रमदान, अब यो अहिले बजेट छुट्याउने भए परेको भए यो नभएको पनि तपाईँको 8-10 लाखको काम थियो होला यहाँ होइन। 8-10 लाख नभए पनि 4-5 लाखको काम थियो होला। अब हामी एकछिन काम गर्दैमा होइन 4-5 लाखको काम हुन्छ भने त गर्नु राम्रै थियो।
ठ्याक्कै बजेटको कुरा निकाल्नुभयो तपाईँले।
हजुर,
यसपालको बजेटमा पनि धरानलाई कोसीको खानेपानी पारेन नि, यसलाई कसरी हेर्नुहुन्छ?
त्यो भनेको राजनीति इस्यु हो। अब उहाँहरूले हर्क साम्पाङलाई सफल भएको हेर्न चाहनुहुन्न होइन। हर्क साम्पाङ सफल भयो भने फेरि 84मा उहाँहरूलाई डर छ नि त होइन। अब हर्क साम्पाङज्यू चाहिँ सफल हुनुभयो भने 84मा उहाँहरू पतन हुने चान्सहरू पनि त छ नि त, त्यही भएर पनि हुन्छ। त्यो नगर्नु
हर्क साम्पाङले भन्नुभएको छ नि त, मेरो चाहिँ प्रतिस्पर्धा एमाले, काङ्ग्रेस, माओवादी, राजावादीहरूसँग होइन, म चाइना र भारतसँग मात्रै हो मेरो विकासमा प्रतिस्पर्धा भन्नुहुन्छ। अनि उनीहरू डराउनु पर्ने आवश्यकता छैन जस्तो लाग्छ मलाई।
होइन, त्यो त हाम्रो मेयर साहबले भन्ने मात्रै हो। उनीहरूले त कहाँ, उनीहरू त पार्टी पार्टीमा प्रतिस्पर्धा हुन्छ, उनीहरूको व्यक्तिमा प्रतिस्पर्धा गर्नु थाल्यो अब होइन। पार्टीमा त गर्दै थियो, मेयर साहबसँग पनि प्रतिस्पर्धा गर्नु थाल्यो भनेपछि अब कस्तो थियो होला अवस्था। उहाँहरूको मनमा छैन नि त चाइनासँग प्रतिस्पर्धा गर्नुपर्छ भन्ने पार्टीको नेताहरूको मनमा, त्यही भएर पनि होला हर्क साम्पाङज्यूसँग त्यही भएर होला बेला बेला न्यु खोजिराख्नुहुन्छ होइन, मुद्दा लगाइराख्नुहुन्छ, त्यही भएर
भनेपछि यी सबै दलहरूलाई एउटा हर्क साम्पाङ भारी परिरहेछ अहिले।
मजाले भारी परिरहेको छ नि, मजाले अब भारी परेको छ। नभए धेरै आन्दोलनहरू पनि भयो नि त होइन नेपालमा, हर्क साम्पाङ विरुद्ध कति 9वटा 10वटा पार्टी मिलेर पनि गऱ्यो नि त होइन। अनि अब डरले त होला नि होइन त, कस्तो होला त, डरैले होला।
तपाईँले अहिले पछिल्लो समयमा विदेश जानु अघि र विदेशबाट फर्किसकेपछिको धराने जनतामा कतिको चेतनाको चाहिँ विकास पाउनुभयो त?
चेतना त नेपाल अहिले नेपाल अधिराज्यभरि धराने जति सचेत एकदम इमान्दार होइन लगभग छैन नै नेपालभरि, त्यस्तो लाग्छ मलाई। सचेत हुनुहुन्छ यहाँको
आफू धरान बसोबास गर्ने भएर त फेरि आफूले आफूलाई फुर्काएको त होइन नि तपाईँले।
होइन, किनभने अब कुनै ठाउँमा कुनै अरू नगरमा यति धेरै यसरी होइन जनता लागेर विकासको काम त भएको छैन नि त होइन। त्यही सन्दर्भमा पनि सचेत हुनुपर्छ यहाँको धेरै मान्छेहरू।
अन्तिममा अब हामी जाँदा जाँदै अन्तिममा छौँ, जाँदा जाँदै संसारभरि तपाईँ जस्ता युवा बाध्यताले घर छोडेर परदेश संसारभरि छरिएर बस्नु भएको छ र नेपालभरि पनि बसेर बस्नु भएको छ, तपाईँ जतिको एजको युवालाई चाहिँ के भन्न चाहनुहुन्छ?
नेपालमै कोसिस गरौँ एकचोटि, कोसिस गरौँ नेपालमै, अन्तिम उपाय लागेन भने विदेशको बारेमा सोच्नु होला, कोसिस चाहिँ तर नेपालमै गर्नु होला एकचोटि चाहिँ, म चाहिँ त्यो भन्छु।
हुन्छ, हस्, समयको लागि धन्यवाद।